आइदिए। हामी त डाँडामाथिको घाममा कति बेला अस्ताइन्छ थाहा नै छैन।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। सुनिता कार्की उमेरले 33 वर्षको हुनुभयो। सुनिता हराइसकेपछि परिवार आफ्ना आफन्ती अत्यन्तै चिन्ताका साथ स्याङ्जा पुतली बजार 13बाट आफ्नो मान्छे खोज्न आउनु भएको छ। वालिङ नगरपालिका 2 सिमल चौपारीबाट हस्पिटल जाने क्रममा सम्पर्क बिन उहाँ 4 महिना भयो सम्पर्क बिन भएको। यो बिचमा धेरै प्रयास गर्यो। 33 वर्षीय सुनिता कहाँ हराउनु भयो? सुनिता सार्की। म सुनितालाई सम्पर्कमा आउन आग्रह गर्छु। घर परिवारभन्दा ठुलो चिज केही पनि होइन। आवेगमा आएर घर छोडेर हिँडेर पछि आफूलाई पीडा होला है, यो चल्दैन संसार यसरी। सम्पर्कमा आउनुहोस्। केही गाह्रो अप्ठ्यारो परेको छ, कुनै समस्यामा परेको छ भने भन्नुहोला परिवारलाई, नजिकको प्रहरी कार्यालयमा अथवा हामीलाई भन्दा पनि हुन्छ। तर यसरी सम्पर्कविहीन भएर नबस्न आग्रह गरेँ। यो खबर सबै नेपालीसम्म पुगोस्, उहाँलाई देख्नु हुनेले खबर गर्नुहोला। नमस्कार।
नमस्कार, मेरो नाम सीता सार्की हो। पुतली बजार नगरपालिका वडा नम्बर 13 कुलमा स्याङ्जा। मेरो छोरी सुनिता सार्की हो। घरबाट निस्केर हिँडेको, हस्पिटल जान्छु भनेर हिँडेको अरे। बहिनीलाई लगेर केटाकेटीलाई छोडेर अनि हिँडेको, घरमा फर्केर आएकी छैन, एक वर्ष जति हुन लाग्यो। अब हामीले खोज्दा यताउति सम्पर्क गर्दा पनि उसको मोबाइल स्विच अफ छ, हामीलाई केही थाहा छैन। अब ऊ कहाँ छ के छ हामीलाई केही थाहा छैन। तिनी छोराछोरीको लागि भए पनि त आइदिएछ। आँखा रात नबिजाउने जय हुन्छ, उहाँको लागि भइदिए पनि त आइदियोस्। दिनराति हामीले कति उ गर्छौँ, कसैले थाहा पाऊँ भन्दैनन्। म त तातो दुध निलिन भोकल्नु भयो कि। दसैँमा नानी बाबु जाँदाखेरि टिका लगाइदिँदा बाबु नानी यति रोयो, हामी पनि सबै रोएर बस्यौँ। मम्मी आइदिए हुन्थ्यो आमा भनेर नानी रोएर खाना पनि खाइन। दिदीले कति हेरेर फकाएर खुवाउँदा पनि भुल्दै नभुलेर बुवाले बल्ल बल्ल सम्झाएर यताउति लगेर बल्ल बल्ल मानेर यसो टिका लगाएर मात्रै यसो खेल्न मात्रै गइ त, खानै नखाइकन। बाबुलाई त सम्पर्क भयो भन्न बाबु म नम्बरले भन्दा पनि हामीलाई थाहै छैन आमा भन्छ। अझसम्म हामीसँग सम्पर्क छैन। मरे जिउँदाको थाहा गर्नलाई यहाँ आएको। बाबु त जहाँ भए पनि जे जस्ता भए पनि त सम्पर्कमा आइदे, तिनी बाबु नानीको लागि भए नि जहीँको लागि भए पनि आइदे। हामी त डाँडामाथिको घाममा कति बेला अस्ताइन्छ थाहा नै छैन। बाबु जस्तो जस्तो नानी त बाबु नानी हामीसँग हामी सम्पर्क आइदे बाबु।
नमस्ते सबै मिडियाहरूलाई, मेरो आफ्ना आफन्तहरूलाई। म मेरो बुहारी, मेरो घर स्याङ्जा जिल्ला वालिङ नगरपालिका 2। म मेरो बुहारी हराएको भएर अहिलेसम्म एक वर्षबाट नागिसक्यो, सम्पर्क छैन कसैसँग। मेरो बाबु छोरासँग, मेरो नाति नातिनासँग थियो 4-5 महिनापछि, अहिले 3 महिना पुरा पुगेर 4 महिना लाग्यो। नाति नातिनासित पनि सम्पर्क बिन भयो। नाति नातिनासित सम्पर्क बिन नहुँदासम्म काठमाडौँमा छु म भन्थ्यो, म काम गरेको छु आउँछु भन्थ्यो। नानी बाबुले मलाई भन्थ्यो, मसँग होइन, नानी बाबुले भनेर मात्रै थाहा पाएको मैले। अहिले 3 महिना पुगेर 4 महिना लाग्यो। नानी बाबुसँग पनि मेरो नाति नातिनासँग पनि सम्पर्क बिन भयो। मैले कहाँ गयो कसो गर्यो आफ्नो आफन्त पुरा खोज्यौँ, कहीँ हामीले पाउन सकेनौँ। त्यसो हुँदा म अनुरोध गर्छु, तिमी जहाँ छौ तिम्रो दुईवटा छोराछोरीको लागि तिम्रो बुढाको लागि नभए पनि तिम्रो छोराछोरीको लागि भयो भने तिमी जहाँ छौ सम्पर्कमा आऊ, घर परिवारसित हामीसित नसके पनि तिम्रो मम्मी बाबासँग सम्पर्कमा आऊ, तिम्रो बच्चाको मायाले पनि हामीसँग सम्पर्क आऊ। जहाँ छौ यति म अनुरोध गर्छु। अपुर त मैले तिमीलाई केही भन्न चाहन्न, भनेको पनि छैन, भन्न पनि चाहन्न। मेरो नाति नातिनाको लागि मात्र भए पनि जहाँ छौ, जुन हालतमा छौ, दुःखमा सुखमा जुन हालतमा भए पनि मेरो नाति नातिनाको लागि, मेरो लागि, मेरो छोराको लागि नभए पनि, हामीलाई माया नमाने पनि तिम्रो पाएको बच्चालाई माया मानेर पनि तिमी सम्पर्कमा आइदेऊ। यति हामी पछि माया छ भने पनि हामीसितै सम्पर्कमा आइदेऊ, अथवा तिम्रो मम्मी बाबासितै, माइतको मम्मी बाबासितै भए पनि सम्पर्कमा आइदेऊ। हामीसँग आउन सक्दिनौ भने पनि तिम्रो मम्मी बाबासँग पनि सम्पर्क आइदेऊ। बालबच्चाको बुरा हालत भएछ, मम्मी भन्ने मम्मी भन्ने, 10 क्लास 11 क्लासमा पढ्ने बाबु, 8 क्लासमा पढ्ने नानी, कुन हालत भयो होला, कति पीडा भयो होला। मम्मी यसरी सम्पर्क बिन हुँदा जुन हालतमा छौ तिमी, यति बाबु नानीसँग मसँग हुन सक्दिनौ सम्पर्क भने पनि तिम्रो बाबु नानीसँग सम्पर्क भइदेऊ। 10 औँला जोडेर बिन्ती गरेको छु, मेरो नाति नातिनालाई कति नतडपाइदेऊ। म यति तडपेँ, म त बुझ्ने छु नि त, मेरो छोरा नि त बुझ्ने छ नि त, तडपेर पनि बुझ्ने बन्न पर्दो रहेछ। मेरो बाबु र नानी त नबुझ्ने छन्, यति तडपिया छन्, माछा पानी बिनाको माछा झैँ मेरो नाति नातिना तडपिँदा म कुन हालत भयो होला। यति कुरा बुझेर तिमी सम्पर्कमा आइदेऊ, जहाँ जुन हालतमा छौ। मेरो अनुरोध यही हो। अब म अपुर म धेरै बोल्न चाहन्न, किन भन्दा मेरो बाबु र मेरो नानीको लागि मात्रै तिमी सम्पर्कमा आइदेऊ। जहाँ छौ तिमी, म दशमली जोडेर भन्छु, मेरो नाति नातिनाको मेरो नाति नातिना बच्नको लागि भयो भने तिमी सम्पर्कमा, तिम्रो बाबु नानी बचाउनको लागि मात्रै भयो भने तिमी सम्पर्क आइदेऊ। बाबु नानीको हालत धेरै खराब भएछ। म तिमीलाई धेरै पहिला खोज्थेँ होला, मैले त तिमी बाबु नानीसँग सम्पर्क छौ, आउली घर, यत्रो बच्चा छ, यत्रो नानी छ, आउला नि बुहारी, काठमाडौँमा काम गरेको छु भन्छ बाबु नानीसित, आउला भनेर मैले धेरै आशामा थिएँ म। अहिले बाबु नानीसँगै सम्पर्क बन्नुहुँदा मलाई आशा टुट्यो। त्यही भएर मेरो गल्ती केही छैन, मेरो उपाय केही भएन, मैले कसै पनि तिमीलाई खोज्न भेट्न सकिनँ खोज्दाखेरि। म त्यही भएर मिडियामा आएको हुँ। मिडियासित अनुरोध छ मेरो, यति बोल्न चाहन्छु।